अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। आजको जानकारी प्रदोष व्रतको बारेमा छोटो जानकारी राख्छौँ हामी। प्राय प्राय हामीले राख्ने जानकारीहरू लामा हुँदैनन्, छोटा हुन्छन्, सारांशमा हुन्छन्। यी कुराकानी हामी विचार गर्छौँ, बुझ्छौँ। यो जानकारी चाहिँ पौष महिनाको 7 गते सोमबारको दिनको हो। 23 डिसेम्बर 2019 पर्दैछ र सोम प्रदोष व्रत पनि पर्दैछ। द्वादशीको दिन हो, सोम प्रदोष व्रत हो। हिन्दू धर्म अनुसार प्रदोष व्रत कलियुगमा अति नै मंगलकारी अनि शिवकृपा पाउन गरिने एक सरल प्रभावकारी व्रत हो भनेर बताइएको छ भने हरेक त्रयोदशीको दिनको साँझ काललाई प्रदोष भनिन्छ। के मान्यता छ भने प्रदोषको समयमा महादेव कैलाश पर्वतको रजत भवनमा नृत्य गर्नुहुन्छ अरे, अनि देवताहरू उहाँको गुणानुवाद गाउँछन् अरे। आफ्नो कल्याण चाहने जो कोहीले पनि यो प्रदोष व्रत बस्नु राम्रो मानिन्छ भने प्रदोष व्रत लिनाले हरेक प्रकारका दोषहरू जान्छन् भनेर शास्त्रहरूमा बताएको छ भने सप्ताहको 7 दिन अलग अलग दिनको अलग अलग बारमा पर्ने प्रदोष व्रतको अलग अलग फल बताएको छ। जस्तो सोमबार परेको, आज परेको प्रदोष व्रत चाहिँ इच्छा मनोकामना पूरा हुनेछ भनेर यसरी बताइएको छ। सूर्यास्तभन्दा पछि अँध्यारो हुनुभन्दा अघिको समय प्रदोषकाल मानिन्छ भने यो व्रतमा देवाधिदेव महादेवको पूजा गरिन्छ। व्रतमा व्रतले बिहान स्नान गरेर भगवान शिवको बेलपत्र, तीर्थजल, अक्षता, धूप दीप सहित पूजा गरेर फेरि सायंकालमा पुनः पूजा गरेर बिहानकै तरिकाले पूजा गरेर यो व्रत समापन गर्न सकिन्छ। यति कुराकानी राख्यौं छोटोमा। अब हामी कुरालाई अगाडि बढाउँछौँ पञ्चाङ्ग खण्डबाट। पुष महिनाको 7 गते सोमबार, डिसेम्बर महिनाको 13 तारिक सन् 2019 पर्दैछ भने शकसम्मत 1941 परिधावी नाम संवत्सर परेको छ। दक्षिणायन हेमन्त ऋतु, नेपाल सम्बत 1140 थिंलागा पौष कृष्ण पक्षको द्वादशी तिथि परेको छ। दिउँसो 1:44 देखि त्रयोदशी तिथि सुरु हुनेछ। यस अर्थमा आज नै त्रयोदशीको साँझमा परेको छ प्रदोष व्रत। नक्षत्रमा विशाखा नक्षत्र, योगमा सुकर्मा योग, आनन्दादि योगमा मित्र योग हो भने चन्द्रमा तुला राशिमा दिउँसो 12:30 सम्म, त्योभन्दा पछाडि वृश्चिक राशिमा जानेछन्। यस अर्थमा संसारमा जहाँ जन्मे पनि दिउँसोसम्म जन्मेको मान्छे तुला राशि, त्योभन्दा पछाडि जन्मेको मान्छे वृश्चिक राशि। समयका आधारमा, स्थानका आधारमा थोरै नाममा तलमाथि हुन्छ, तर संसारमा जहाँ जन्मे पनि कि वृश्चिक राशिमा जन्मन्छन् कि तुला राशिमा जन्मन्छन् आज जन्मदा बच्चा। अब हामी सुरुवात गर्छौँ आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। पौष महिनाको 7 गते सोमबारको दिनमा जन्मने बच्चाको पौष कृष्ण द्वादशी तिथि रहन्छ, जन्मोत्सव तिथि यो रहन्छ भने सँगसँगै तिथि, बार, योग, नक्षत्र, करणका आधारमा यो चिना बन्छ। यो चिना सँगसँगै ती, तु, ते, तो विशाखा नक्षत्रबाट संसारमा आज व्यक्ति जन्मन्छन् र सँगसँगै यो विभिन्न कोठाहरूबाट गुण दोष पत्ता लाग्छ भने यो दशा अन्तर्दशाबाट प्रष्ट रूपमा फल प्राप्त हुन्छ भनेर बताइन्छ। हामीले प्रष्ट रूपमा चिना बनाएर दिने गरेका छौँ भने सँगसँगै जन्मकालिक नक्षत्रका आधारमा ती, तु, ते, तो विशाखा नामबाट जन्मेका बच्चाको फल यसरी बताउँछ। अतिलुब्धोतिमानी च निष्ठुर कलह प्रिय विशाखायाम नरो जातो वेश्या जनरतो भवेत, यसरी बताएको छ। विशाखा नक्षत्रमा उत्पन्न जातक ज्यादा लोभी हुन्छ, मानी हुन्छ, कठोर झगडा गर्न मन पराउने हुन्छ, वेश्या स्त्रीमा आसक्त हुन्छ भनेर बताएको छ। ती, तु, ते, तो विशाखा नक्षत्रमा जन्मिएको मान्छे वा यो नामबाट जन्मिएको मान्छे। सँगसँगै अन्य फलहरू रहन्छन्। आज जन्मेका बच्चाहरूको फल यसरी प्रष्ट रूपमा रहेको छ। तपाई आज जन्मेका बच्चा सँगसँगै तपाईँको पनि तिथि, बार, योग, नक्षत्र, करण मिल्न गएको छ भने हाम्रो युट्युब च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ तपाईँको स्वभाव, गुण अनि दोष। र हरेक वर्षको जन्मोत्सवको दिन पारेर गुणको जागृति, दोषको व्यवस्थापन र सँगसँगै लामो समयसम्म बाँच्नका लागि यो अष्टचिरञ्जीवीको पूजा लगाउन सक्नुहुन्छ। यसरी पूजा लगाउन सक्नुहुन्छ विभिन्न रङको प्रयोग गरेर। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। सर्वार्थ सिद्ध योग पनि पर्दैछ आज नै रातिको 6:16 देखि सर्वार्थ सिद्ध योग पर्दछ। यसका बारेमा विस्तृत जानकारी तपाईँले हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। तुलसी गुरुमा सर्वार्थ सिद्ध योगको बारेमा सबै डिस्क्रिप्सनमा पनि राखेको हुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि बौद्धिक क्षमतामा प्रस्फुटन हुनाले सृजनात्मक काममा सफलता पाइनेछ। व्यापारमा पनि फाइदाको योग रहेको छ भने
वृष राशि,
वृष राशिका लागि घरायसी सम्पत्तिको चिन्ताले सताउन सक्छ। विगतमा गरेको गल्ती र कमजोरीका कारण तनाव सृजना हुन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा फाइदा होला।
कर्कट राशि,
कर्कट राशिका लागि भने सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने हाँस खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। टाढाको यात्राबाट केही धनको पनि आर्जन हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने समय मध्यम स्तरको रहेको छ। कुनै नयाँ समाचारले खिन्नता पनि बढ्न सक्छ। सोचे अनुरूप काम नहोला, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने छरछिमेकमा केही असमझदारी बढ्ने योग छ, तर खास हानि भने पुग्ने छैन। दिन ठिकैको रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ, तर शारीरिक अस्वस्थताको सम्भावना भने रहेको छ। सावधान रहनुहोला।
धनु राशि,
धनु राशिका लागि भने काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समयको सदुपयोग भई धनलाभ होला।
मकर राशि,
मकर राशिका लागि भने परिवारजनमा असमझदारी बढ्नेछ। मानेजन वा अभिभावक वर्ग रुष्ट हुनेछन्। सावधान हुनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने धन मान पाउने योग छ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने सामाजिक उत्तरदायित्व हासिल हुने योग छ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:41 देखि 7:41 सम्म रहन्छ। यो समय चन्द्र होराको हो, राम्रो समय पर्छ। सँगसँगै दिउँसो 1:41 देखि 2:41 सम्म पनि चन्द्र होरा पर्छ। यो पनि राम्रो समय हो। विशेष काम गर्नु पर्यो भने यही समयमा पारेर गर्नुभयो भने राम्रो हुन्छ भने राहुकाल सावधान हुनुपर्ने समय बिहान 7:58 देखि 9:16 सम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनु होला। यात्रामा जाँदा खीर, चौलानी यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ भने यात्रामा निस्कँदा केही पश्चिम वा दक्षिण दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ। सँगसँगै साई जुरेका कामहरू, मङ्गल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम, लुगा लगाउन, सवारी साधन मर्मत गर्न, पौष्टिक काम गर्न, गीत सङ्गीत सिक्न, गहना बनाउन जस्ता कामहरू राम्रा साइज जुरेका कामहरू हुन्। यो रह्यो राशिफल पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। यो कुरा रहेको छ। र सँगसँगै हामीलाई तपाईँ प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, टेलिफोनमा कुराकानी गर्न चाहनुहुन्छ, आफ्नो आफन्त इष्टमित्रको चिना कुण्डली हेराउन चाहनुहुन्छ भने हामीलाई काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा जगन्नाथ मन्दिरको शरणमा भेट्न सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ वा आउनलाई गाह्रो छ, टाढा हुनुहुन्छ, के छ भने टेलिफोनबाटै पनि बुझ्न सक्नुहुन्छ वा आफन्त इष्टमित्र कोही साथीभाइ देश विदेशमा हुनुहुन्छ, उहाँहरूले हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने यही मोबाइल नम्बर 9841405073बाट भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9841405073 यो नम्बरमा युट्युब खोज्दा पनि यही नम्बरमा युट्युब खोज्न सक्नुहुन्छ। हामीलाई साह्रै धेरै फोन आइरहेका हुन्छन्, ती सबै फोनसँग हामी उत्तिखेरै बोलिहाल्न, उत्तिखेरै बताइहाल्न सक्दैनौँ। त्यसर्थमा हामी छान्छौँ पनि। सामान्यतया हरेक दिन बिहान 10 बजेसम्ममा 70-75वटा हामी फोन उठाउँदा रहेछौँ। हामीले गन्दै जाँदाखेरि ती सबैजनासँग हामीले कुराकानी गर्न पाउँदैनौँ। व्यावसायिक कुराकानी जोड्छौँ, पेसागत कुराकानी जोड्छौँ अनि को कोसँग बोल्ने, को कोसँग बोल्न भ्याइँदैन त्यो कुराकानी जोडेर हामीलाई स्टाफले तपाईँलाई ती कुराहरू बताउनुहुन्छ, सुन्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ, के हो कसो हो होइन, बुझ्न सक्नुहुन्छ। ज्योतिषशास्त्रका बारेमा, वास्तुशास्त्रका बारेमा होइन, अनि मुहूर्तका बारेमा, साहित्यका बारेमा हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ। तर त्यसरी पालोमा बसेर गर्नुभयो भने चाहिँ हामीलाई पनि समय व्यवस्थापनका लागि राम्रो। मैले त भ्याइनँ भनेर अस्तव्यस्त हुनुभन्दा व्यवस्थापन गर्नका लागि हामी तपाईँलाई छान्छौँ, व्यावसायिक कुराकानी जोड्छौँ। यो कुराकानी रहेको छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।